दर्शकवृन्द, यतिखेर हामी पाशुपत क्षेत्रको यो पशुपतिनाथको मन्दिर परिसरमा छौँ र यतिखेर तपाईँलाई यो पशुपति क्षेत्रबाट आज हरितालिका तीज अर्थात् आज हिमालय पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनेर व्रत गरेको यो पावन दिन आज यो हरितालिका तीज अथवा नारायण हरिले आज भगवान शिवलाई यसरी प्राप्त हुन्छ भनेर माता पार्वतीलाई व्रतविधि बुझाएको यो पवित्र पावन दिन आज हामी पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रमा आज बिहानदेखि हजारौँ हजार हिन्दू नारीहरूले मन्दिर दर्शन गरिसक्नु भएको छ। यहाँ मैले देखिरहेको छु विभिन्न व्यक्तिहरू हुनुहुन्छ, यहाँ पुरुष पनि हुनुहुन्छ। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म यहाँ गौशाला
आज तीजको दिन होइन, नारीहरूले दर्शन गर्ने दिन, यहाँ आफै आउनु भएको छ, दर्शन भयो?
भइसक्यो। म नित्य दर्शनार्थी हो। म 4 बजे यहाँ छिरिसकेको थिएँ।
हजुर,
म सधैँ रेगुलर आउँछु। पशुपति दर्शन गरेपछि मात्रै मेरो अरू काम दिन सुरु हुन्छ। त्यो भएर म सधैँ आउने हो। आज
जस्तो आज यहाँको उपस्थिति कतिको देख्नुभयो, के पाउनुभयो?
एकदम राम्रो व्यवस्थित छ। मान्छेले धेरै बेर लाइनमा बस्नु परेको छैन। छिटो छिटो लाइन बढिरहेको छ।
भनेपछि आज लाइन व्यवस्थित छ।
आज राम्रो छ।
कति बेर लाग्यो तपाईँलाई मन्दिर पुग्न?
हामी धेरै अगाडि आएको, हामी 4:15तिर आइसकेको हुनाले हामी त छिटै लाइनै थिएन।
लाइनै थिएन मान्छेहरूको।
अहिले।
निश्चय नै उहाँले भने जस्तै आज लाइनको पङ्क्तिबद्ध भने कम, एकदमै छिटो छिटो दर्शन गरेर दर्शनार्थीहरू फर्किरहनु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। टाढा टाढा भक्तहरू आउनुभएको छ। महिला दिदीबहिनीहरू आफ्नो हरितालिका तीजमा आफ्नो पतिको दीर्घायु आयुको कामना गर्नुभएको छ, सुस्वास्थ्यको कामना गर्नुभएको छ र विवाहितले त्यसो गर्नुहुन्छ भने अविवाहितको हकमा भने धर्म संस्कृति र संस्कार अविवाहित नारीहरूले राम्रो बरु आफूलाई वर प्राप्त होस् भनेर कामनार्थ गर्दै व्रत बस्नुहुन्छ। नमस्कार, कहाँदेखि आउनुभयो?
म चाबेलबाट।
साबेलबाट। कति बजे आउनु भएको थियो, के थियो?
हामी 6 बजे आइपुगेको थियौँ होला।
जस्तो आज लाइन एकदमै छिटो गएको छ, मन्दिर दर्शन कति बेर लाग्यो होला?
धेरै टाइम लागेन, 5 मिनट जतिमा भयो, किनकि लाइन नै थिएन हामी आउँदाखेरि।
5 मिनटमा दर्शन भयो। दर्शक, यतिखेर बिहानको 6 बजिसकेको छ, 5 मिनटमा पशुपतिनाथको दर्शन भएको छ। कल्पनाभन्दा बाहिरको कुरा छ, 5 मिनटमा पशुपतिनाथको दर्शन भएको छ। यो ऐतिहासिक गर्नको लागि पशुपति क्षेत्र विकास कोष, विश्व हिन्दू युवा सङ्घ, अन्तर्राष्ट्रिय समिति लगायतका सङ्घ संस्थाहरूको पहल कदमीलाई निश्चय नै स्वागत मान्नुपर्छ। हामीले देखिरहेका छौँ टाढा टाढा भक्तहरूको आगमन भइरहेको छ। यहाँ हामीले यतिखेर मन्दिर दर्शन गर्न टाढाबाट आउनुभएको पनि दृश्य। कहाँदेखि आउनुभयो होला?
पुरानो बानेश्वरबाट।
पुरानो मानिसहरूबाट। कति बेर लाग्यो दर्शन गर्न, के हो?
आज त हार्डली 10 मिनट्स।
बढीमा 10 मिनट दर्शन भयो।
हजुर, एकदम राम्रो।
भनेपछि आज मनोकामना चाहिँ के राख्नुभयो होला, के छ?
मनोकामना त अब बुढाको समृद्धि होइन, उन्नति प्रगति त्यही नै हो।
ऐश्वर्य, आरोग्यता होइन, शक्ति सबै माग्नुभयो।
हजुर।
जस्तो आज हिन्दू नारीहरूले हरितालिका तीज मनाउनुहुन्छ, सभ्यताको प्रतीकको रूपमा पनि लिनुहुन्छ होइन। जसरी आज निराहार व्रत बस्ने चलन पनि छ, कहीँ कहीँ अब अरू व्रत पनि होला, तपाईँ के गर्नुभयो?
मेरो पनि निराहारै हो सकेसम्म होइन, तर अब सबैलाई फोर्सफुल्ली बस्नै पर्छ भन्ने चाहिँ छैन।
निराहार व्रतमा हुनुहुन्छ।
आफ्नो स्वास्थ्य स्थिति हेरेर बस्नु होला भन्न चाहन्छु।
हस्, निश्चय।
Thank you.
उहाँले भने जस्तै निराहार व्रत बस्नेहरू पनि हुनुहुन्छ। निराहार व्रतमा पानी पनि नपिएर अथवा जल पनि नपिएर व्रत बस्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ। मैले देखिरहेको छु। कहाँदेखि आउनुभयो?
हजुर, मूलपानीदेखि।
मूलपानीबाट। नित्य दर्शनार्थी। आज तीजमा मान्छेको भिडभाड छैन, कति बेर लाग्यो?
पानी परेछ नि त, त्यही भएर होला।
कति बेर लाग्यो?
म त भयो 2 मिनटमा आइसक्यो गएर।
2 मिनटमा दर्शन भयो।
मान्छे नि छैन।
निश्चय। यहाँ आज हामीले देखिरहेका छौँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, फोटो पनि यहाँ खिच्दै हुनुहुन्छ। उहाँहरू सायद व्रत बसिराख्नु भएको छ, मनोआकाङ्क्षा मनोभावना आफ्नो पुरा होस् भनेर कामना गरिराख्नु भएको होला। हामी यतिखेर तपाईँलाई बागमती टेलिभिजनका माध्यमबाट जोडिरहेका छौँ। पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रबाट तपाईँलाई जोडिरहेका छौँ। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्ते, हामी ललितपुर कुमारीपाटी।
ललितपुरबाट। आज पशुपतिनाथको दर्शन भइसक्यो, कति बेर लाग्यो, के भयो?
भइसक्यो। धेरै बेर लागेन, हामी चाहिँ 3 बजेतिर 3:30मा आइपुगेको हो। धेरै टाइम लाग्यो।
आज जस्तो ऐतिहासिक भयो भन्नुहुन्छ होइन, 5 मिनटमा मन्दिर दर्शन गर्न पाइयो, 10 मिनटमा पाइयो भनेर एकदमै खुसी हुनुभएको छ दिदीबहिनीहरू। तपाईँलाई के लाग्यो?
एकदम राम्रो लाग्यो। अब अघि अघि आउँदाखेरि चाहिँ एकदम भिड हुने, गाह्रो हुने, अब 3-4 घन्टा भनौँ न लाइन बस्नु पर्थ्यो। अहिले चाहिँ त्यस्तो केही छैन, एकदम सरल।
केही पनि छैन। निश्चय नै 3 घन्टा 4 घन्टा लाइन बसियो अथवा दिनभर लाइन बसियो भन्ने दिदीबहिनीहरूको लागि भने आज भने निश्चय नै 5 देखि 10 मिनटभित्र दर्शन भएको छ। निश्चय नै पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापालाई विशेष विशेष धन्यवाद दिनुपर्छ। उहाँकै पहल कदमीमा बिहान 3 बजे चारै ढोका खुलिसकेको छ। अहिले पानी सिमसिम परिरहेको छ, तर भक्तजनको आगमन भने तीव्र गतिमा बढिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आज तीज अर्थात् आज भने विशेष पर्वको रूपमा लिने गरिन्छ। यो विशेष पर्वको रूपमा लिने चलनलाई यहाँ सम्पूर्ण महानुभावहरूलाई यो क्रमलाई जोड्न पनि आग्रह गर्न चाहन्छौँ। दर्शक, हामी यतिखेर अब भने यहाँलाई भजन कीर्तनतर्फ पनि देखाउन चाहिँ गइरहेका छौँ। नाचगान भइरहेको छ, दिदीबहिनीहरू नाचगानमा व्यस्त हुनुहुन्छ र धेरै टाढाबाट आउनुभएको छ, धेरै दृश्य छाता ओढिरहनु भएको छ। कहाँदेखि आउनुभयो?
हामी धापासी।
कति बेर भयो दर्शन गर्न आउनुभएको?
ए धेरै त भएको छैन, त्यही आधी घन्टा जति भयो।
आज दर्शन छिटो भयो,
हजुर, आज जे होस् लाइन चाहिँ थिएन, एकैछिन त्यहाँ माथिबाट चाहिँ लाइन बस्नु पर्यो। जे होस् पहिलाभन्दा एकदमै धेरै म्यानेज भएको रहेछ सबै कुरा, हामी एकदमै खुसी छौँ।
खुसी हुनुहुन्छ।
हजुर,
जस्तो आज स्वयंसेवकहरूको गतिविधिलाई कसरी निहाल्नुभयो?
हामीले अब बिहान खासै त्यस्तो प्याक नभएको भएर धेरै त फिल गर्न पाएन। अब दिउँसोको चाहिँ अब थाहा अब सिचुएसन कस्तो हुन्छ जो अब हामी आउँदैन आज।
फेरि आउनुहुन्छ? लास्ट धन्यवाद। निश्चय नै आज मन्दिरको दर्शन भने एकदमै छिटो छिटो भइरहेको छ, नाचिरहनु भएको छ। कहाँदेखि आउनुभयो हजुर? लजाउनु भएको छ सायद। आज दिदीबहिनीहरूको यो महान पर्व हरितालिका तीजको अवसरमा भक्तजन हामीले नाचहरूलाई यहाँहरूको बिचमा आज राखिरहेका छौँ। सर एकछिन रोके, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट मात्र।
के भन्नु पर्यो?
दर्शक, यो हरितालिका तीजको आजको यो पावन दिन आफ्नो विशेष गरी हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजलाई भव्य र उत्साह रूपमा आज उहाँहरू एकदमै उत्साहपूर्ण ढङ्गले नाचगानमा व्यस्त हुनुहुन्छ। आमा मजाले नाचिरहनु भएको दृश्य हामी देखाइरहेका छौँ, नाच्दै हुनुहुन्छ एकदमै मजाले नाचेर यो दृश्य तपाईँको बिचमा हामीले पस्किरहेका छौँ। अगाडिका लागि म शान्तिजीलाई फेरि यो माइक्रोफोन हस्तान्तरण गरिरहेको छु।
आज हिमालय पुत्रीले चाहिँ नि तपस्या गरेर शिवजी प्राप्त गरेको महान दिन रहेछ। हिन्दू महिलाहरूको महान चाड हिन्दू पर्व हरितालिका तीज रहेको छ, हरितालिका तीज रहेको छ। र आज हामी यसै प्रसङ्गमा महिला दिदीबहिनीहरूसँग कुरा गर्ने प्रसङ्गमा रहेका छौँ। हेलो दिदी, कहाँबाट हजुर?
म यहीँ गौरीघाटबाट।
ए दर्शन भयो हजुरको?
है हजुर भयो।
ए अनि के माग्नु भयो आज भगवान्सँग?
होइन, हिँडेर नजिकै छ, 5 मिनट हो हिँडेर।
ए आज धेरै जस्तोको के भनाइ छ भने छिटो दर्शन भयो।
एकदम चार ढोका खोलेको, एकदम राम्रो, भोलिन्टियरहरूले पनि एकदम राम्रो।
हजुर। ए हजुर, अनि के माग्नु भयो भोले बाबासँग हजुरले?
आयु निरोगी हुनु, पतिको आयु लामो होस्।
आयो है, यही हो होइन, आफ्नो सन्तानको खुसी होइन, खुसी, त्योभन्दा खुसी के छ एउटा?
हजुर, यही त्यही शान्ति होस्।
हजुर, देशमा शान्ति हो। हजुर कहाँबाट?
म नि नयाँ बस्तीबाट हो।
नयाँ बस्तीबाटै हो। अनि आज अनि दर्शन भयो हजुरको, कस्तो महसुस गरिरहनु भएको छ भोले बाबाको यो आँगनमा आएर?
हजुर हजुर। एकदम सजिलोसित, एकदम रमाइलो आनन्द लागिरहेछ।
पहिले भन्दा यसपालि सहजीकरण भएको एकदमै सजिलो हो।
सजिलो,
हजुर, त्यसको धेरै हेलो, कहाँबाट हजुर?
म गोकर्णबाट।
गोठाटारबाट दर्शन भयो?
हजुर।
ए, अनि आज अनि व्रत छ हजुरको?
व्रत छ।
के माग्नु भयो भगवान्सँग?
विस भन्न मिल्दैन नि त।
भन्नु मिल्दैन है। ल ठिक छ, गोप्य होस्, जे राम्रो माग्नुभयो, सुख शान्ति माग्नुभयो, राष्ट्रको लागि के माग्नुभयो?
तिजको दिन त आफ्नो हस्बेन्डको लागि माग्ने हो।
हस्, धन्यवाद है त। यहाँ एकजना दिदीहरू नाचिरहनु भएको छ, यहाँ खबर गरौँ। अनि दिदी कहाँबाट आउनुभयो हजुर?
काँडाघारीबाट।
काँडाघारीबाट दर्शन भयो हजुरको?
भयो, आज त खुल्ला रूपले गऱ्यौँ।
आज धेरै जस्तो के भनिरहनु भएको छ भने भक्तजनहरूले चाहिँ छिटो दर्शन भयो अरे, के कुरा साँचो हो?
हो, पानी पऱ्यो भएर हो कि जस्तो लाग्यो।
एकजना बहिनीले भर्खर भन्दै हुनुहुन्थ्यो 5 मिनटमा दर्शन भयो।
हाम्रो पनि त्यस्तै होला, त्यही 5-10 मिनट, त्यहाँभन्दा बढी लागेन।
15 मिनटमा भयो हाम्रो।
अनि व्रत बस्नु भएको छ? हजुर। के माग्नु भयो भोले बाबासँग?
माग्नु त के माग्नु भगवान्लाई, परम्परागत बस्यौँ होइन, सौभाग्यमा
होइन, आफ्नो सन्तानको खुसी सुख शान्ति। अनि हजुर कहाँबाट? नमस्कार।
हजुर नमस्कार, म जोरपाटीबाट।
जोरपाटीबाट। यस्तो पानीमा पनि आफ्नो भगवान्को लागि भनेर
भगवान्को लागि पनि अब भनौँ न आफ्नो सौभाग्यको लागि भगवान् भोलेनाथसँग प्रार्थना गर्दै भगवान्सँग सदा सर्वदा भगवान्कै सेवक भएर बाँच्न पाऊँ, भगवान्कै सेवक भएर सदा सर्वदा रहन पाऊँ सधैँ सबै जुनी भनेर भगवान् शिवजीको मन्दिरमा आए रमाइलो नाचगान गरे।
अवश्य नै हजुरको यति राम्रो विचारलाई भगवान्ले अवश्य पनि हजुरको सपना पुरा गरिदिनु आशा गर्दछु हजुरको।
हस्, धन्यवाद।
चारै ढोका खुल्ला भएको हुनाले व्यवस्थित चाहिँ एकदम राम्रो भएको हुनाले धेरै
यहाँको व्यवस्थापन पक्ष पनि राम्रो
रहेछ, अहिले चाहिँ एकदम राम्रो रहेछ।
ए हजुरलाई खुसी हुनुहुन्छ?
एकदम खुसी छ।
हजुर कहाँबाट?
हजुर म जोरपाटीबाट। जय शम्भो।
हजुर जय शम्भो। अनि दर्शन भयो?
भयो।
व्रत बस्नु भएको छ, पानी पनि खानुहुन्न होला है?
हजुर, खानु हुँदैन। जति सकिन्छ।
सकिन्छ।
अब के के कसरी भगवान्
भगवान्ले नखानु भन्नु भएको छैन, आफ्नो स्वास्थ्य पनि हेर्नु पर्यो होइन?
अब भगवान्को कृपा के मिल्छ भरेसम्म।
हजुर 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 कहाँदेखि?
म धर्मस्थलीबाट।
ए, अनि दर्शन भयो हजुरको? अनि बिहान आज के माग्यो, के भयो?
भगवान्ले माग्ने होइन, उहाँले दिने हो सबै कुरो।
भगवान्ले दिनुहुन्छ है, माग्नु पर्दैन।
माग्न पर्दैन।
ए, उहाँले बुझ्नु। ए ल, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। दिदी कहाँदेखि हजुर?
हजुर हामी दक्षिण ढोकादेखि।
दर्शन भयो?
भइसक्यो।
अनि यस्तो पानीमा डुब्दै भगवान्को दर्शन गर्न आउनु भएको छ, अनि के छ?
ठिकै छ।
ए नानुहरू कहाँदेखि हजुर? दिदी कहाँबाट हजुर?
म यहाँ बौद्ध दक्षिण ढोकाबाट।
दक्षिण ढोकाबाट दर्शन गर्नुभयो?
हजुर हजुर गरिसकेँ म्याम।
ए हजुर हजुर। अनि के, अनि भगवान् भोले बाबालाई आज सजिलैसँग दर्शन गर्न पाइयो?
पाइयो म्याम,
यहाँको व्यवस्थापन पक्ष चाहिँ अहिले एकदम राम्रो भइरहेको यस विकास कोषलाई हजुरले धन्यवाद दिनुहुन्छ होला नि?
एकदम राम्रो भइरहेछ हजुर। हजुर हजुर धन्यवाद।
हजुर हस्, धन्यवाद। हजुर हस्। यहाँ हामी देख्न सक्छौँ दिदीबहिनीहरू एकट्ठा भएर चाहिँ नि यहाँ बसिरहनु भएको छ। दर्शन भयो हजुरहरूको? नमस्कार।
भएकै छैन अब।
ए हो, लाइन बस्नु भएको छैन? नरिवल फुटाउनु बाँकी छ। ए अनि व्रत बस्नु भएको होला? ए अनि यहाँ सानी नानीलाई देखिरहेको छु। नानी व्रत भयो त?
हो,
ए हो, सानी नानी पनि। अनि के माग्नु भयो त आज भोले बाबालाई, के माग्ने विचारमा हुनुहुन्छ हजुर? है, पढाइको लागि उहाँले माग्नु भएको छ। ल खुसी लाग्यो होइन। अनि यहाँ एकजनालाई देखिरहेको छु बहिनी, अनि हजुरको व्रत हो आज?
हजुर हजुर।
अनि भोले बाबालाई के माग्ने विचारमा हुनुहुन्छ आज?
खै के माग्ने हो
है, उहाँले जे दिए पनि स्वीकार गर्ने होला नि। अनि हजुर?
हजुर त्यही त्यस्तै भनौँ न माग्नु।
ए है, ल धन्यवाद हजुरलाई।
ए एकदम हामी गोकर्णबाट।
कहाँदेखि आउनुभयो हजुर? गोकर्णबाट। गोकर्ण हनुमान चोक त होइन नि?
हनुमान चोकै हो भन्नु।
ल हजुर, ल हनुमान चोकबाट आउनु भएको रहेछ। अनि त्यसपछि दर्शन गर्ने सिलसिलामा हुनुहुन्छ?
हजुर।
लाइनमा बस्ने तर्खरमा हुनुहुन्छ। पानीले डिस्टर्ब गर्यो?
पानी त बिजोकै बनायो नि
पानीले डिस्टर्ब बनायो, तैपनि आज भिडभाड त्यति छैन र
छैन, खुसी लागेको छ।
ए हजुर हस्, धन्यवाद। आज हामी पशुपतिको तिजको दिनको अवसर पारेर हामी यहाँ लाइभ प्रोग्राम गरिरहेछौँ। कहाँदेखि आउनुभयो हजुर?
हामी त यहीँ गौरीघाटदेखि।
गौरीघाटबाट आउनुभयो। अनि दर्शन भयो?
भइसक्यो।
अनि आज भोले बाबासँग के प्रार्थना गर्नुभयो आफ्नो लागि, आफ्नो सन्तानको लागि, अनि यो राष्ट्रको लागि?
के हो, राम्रो होस्, सबैलाई शुभ होस्।
राम्रो ए हजुर, ल धन्यवाद है। एक्सक्युज मी बहिनी, कहाँदेखि हजुर?
म उता मनुमैजूबाट।
ए हजुरको नाम भनिदिनुहोस्।
मेरो श्रीजु खड्का।
सिजु खड्का मनुमैजूबाट हुनुहुन्छ। दर्शन भयो हजुरको?
दर्शन भयो, तर पहिलेको सोचे जस्तो भएन, भित्र चाहिँ नपाइने रहेछ, बाहिरी बाहिरी।
बाहिर जे होस् हामीले लगेको फुल प्रसाद चाहिँ नि सम्बन्धित भगवान्सम्म पुगेन, बाहिर खनाउन लगाइयो। ठिक छ, यो गुनासो पनि हजुरको लागि हामी सम्बन्धित ठाउँमा पुर्याउनेछौँ र अबको त सहजीकरणको लागि उहाँहरूले ल्याएको फुल प्रसाद चाहिँ भोले बाबाको समीप जाओस् भन्ने हामी कामना गर्दछौँ है त। हस्, धन्यवाद, धन्यवाद। आज हामी तिजको सिलसिलामा पशुपतिनाथ भोलेनाथको प्राङ्गणमा आइपुगेका छौँ। यसै क्रममा हामी एकजना दिदीलाई देखिरहेको छौँ। हेलो दिदी, नमस्कार।
नमस्कार, हामी लोकन्थलीदेखि।
कहाँदेखि हजुर? लुकुनथलीदेखि आउनुभयो। अनि हजुरको परिचय दिनुहोस् न।
हजुर हजुर, मेरो नाम आशा खरेल हो। हामी लोकन्थलीबाट आएको।
ए, अनि दर्शन भयो हजुरको?
एकदम सजिलो राम्रोसँग भयो।
दर्शन गर्नुभयो।
राम्रोसँग।
अनि हामी गएको सालभन्दा आज यसपालि चाहिँ के फरक
गएको सालभन्दा एकदम झन् सजिलो, पोहोर पनि सजिलो भएको थियो, यसपालि पनि एकदम सजिलो, छिट्टो लाइनमा।
ए हजुर, ए हजुर। अनि के माग्नुभयो त भोले बाबासँग?
भोले बाबासँग सबैको रक्षा होस् गर्नुहोस्,
रक्षा होस्, देशलाई राम्रो होस्।
देशलाई राम्रो
हजुर, साह्रै सबैको कल्याण होस्।
सबैको कल्याण।
आनन्दमा हुनुहुन्छ आज।
आनन्द, धेरै खुसी।
दिदी हजुर कहाँदेखि?
म नि लोकन्थलीको हो, हामी
उहाँलाई त मैले ल ठिकै छ है।
नमस्कार, सम्पूर्णमा नमस्कार।
सम्पूर्ण नमस्कार हजुर।
हजुर,
अनि हजुर पनि हजुर, ल धन्यवाद।
हजुर
अनि आज सबैजना हामी दिदीबहिनी व्रत बस्छौँ होइन, व्रतै बसिरहनु भयो होला। कतिले त आजको दिनमा पानी समेत नखाइकन व्रत बस्नुहुन्छ। जस्तो हिमालय पुत्री पार्वतीले चाहिँ आफूले राम्रो पति पाऊँ भनेर चाहिँ नि उहाँले चाहिँ नि आज तपस्या गरेर शिवजी प्राप्त गर्नुभएको दिन, सायद त्यही भएर पनि यो बर्सातले चाहिँ हामीलाई यति स्वागत गरिरहेको जस्तो महसुस भइरहेछ। अनि यो देशको लागि हजुरहरू के भन्न चाहनुहुन्छ भोले बाबालाई?
एकदम शान्ति होस्, सबैको राम्रो होस्, युवाहरू बाहिर जान नपरोस् होइन।
शान्ति होस् देशलाई।
अनि त्यो जुन बालेन शाह जस्तो अर्को पनि जन्मियोस् होइन, देशलाई अझ राम्रो बनोस्।
जन्मेस् हो,
बालेन शाहलाई चाहिँ अहिले विपक्षले चाहिँ अलिकति पेलेको अवस्था छ, त्यसलाई के भन्नु?
म त उहाँको एकदम त्यसको विपक्ष चाहिँ खुट्टा तान्ने मान्छे त जहाँ पनि भइहाल्छ नि, खुट्टा तान्ने मान्छे त जहाँ पनि भइहाल्छ नि होइन।
एकदम राम्रो
राम्रो गर्नेको
हो नि, दाग पनि चन्द्रमामै हुन्छ नि होइन? हो, गर्ने मान्छेलाई कै नाम लिन्छन् बढी होइन। ल ठिकै छ, हजुरहरूको नाम महान विचारको लागि धन्यवाद र फेरि पनि तिजको शुभकामना है त। कहाँदेखि होला हजुर?
म चाहिँ बाजुरादेखि हो।
बाजुरादेखि हो। बाजुरादेखि आउनुभयो हजुर?
म यतै बस्छु गोडाटारमा।
यतै बस्नुहुन्छ। दर्शन गर्नुभयो भोले बाबाको?
भइसक्यो।
ए, अनि व्रत छ आज?
रमाइलो लाग्यो। व्रत छ।
अनि भगवान् भोलेनाथसँग के कामना गर्नुभयो हजुरले?
राम्रो होस् आगामी दिनहरूमा भन्ने कुराहरू गर्ने।
अनि यो राष्ट्रलाई के भन्नुहुन्छ?
म राष्ट्रलाई यस्तै गरी तिज गर्न पाऊँ, रमाइलो गर्न पाऊँ, जिन्दगीभरि यस्तै रहोस् भन्न चाहन्छु।
ल, कति महान विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ है। म यहाँ देखिरहेको छु एकजना दिदी यस्तो पानीमा भिजी भिजिकन पनि है।
हजुर, गोकर्णबाट।
कहाँदेखि हजुर? गोकर्णबाट। हजुर, अनि दर्शन गर्नुभयो?
हजुर, दर्शन गरेँ।
अनि जहिले आउनुहुन्छ?
वर्षी नै आउँछु।
वर्षी नै आउनुहुन्छ। अनि बिहानै दर्शन गर्नुभएछ, व्रत बस्नु भएको छ होला?
हजुर,
पानी पनि नखाइकन व्रत बस्ने चलन छ होइन? अनि दिदी हजुर कहाँदेखि?
म पनि गोकर्णदेखि नै हो। हजुर
गोकर्णदेखि हुनुहुन्छ। अनि दर्शन भयो हजुरको?
हजुर हजुर,
अनि पहिलेको भन्दा अहिले के फरक पाउनुभयो पशुपतिनाथको दर्शनमा सहजीकरण है?
धेरै सजिलो,
यहाँको व्यवस्थापन, यहाँको सुरक्षाकर्मीहरूदेखि लिएर विश्व हिन्दू युवा सङ्घदेखि लिएर सबै टिमहरू एकदम राम्रो गर्नुभएको छ।
एकदम राम्रो गर्नुभएको छ। पोहोर आधा घन्टा बस्नु परेको थियो, यसपालि 15 मिनट मात्रै बस्नु पर्यो।
हजुर। ए, पोहोर आधा घन्टा बस्नु भएको थियो उहाँ भने अहिले यसपालि 15 मिनटमै दर्शन भएको छ। यति सहजीकरण।
लाइन बस्थ्यौँ।
गुजेश्वरीदेखि लाइन बस्नुहुन्थ्यो उहाँ, यसपालि भनेदेखि सहजीकरण भएको छ। पक्कै पनि व्यवस्थापन पक्ष धेरै राम्रो भएको रहेछ। हजुर कहाँदेखि?
हामी चाँगुनारायण भक्तपुरदेखि।
ए, अनि दर्शन भयो हजुरको?
भइसक्यो।
ए, अनि कति मिनटमा दर्शन गर्नुभयो?
10 मिनट 15 मिनट जति
10 मिनट 15 मिनटमा दर्शन भयो। अनि के माग्नु भयो भोले बाबासँग आज?
हामीलाई सुस्वास्थ्य होस्, राम्रो होस् होइन, सबै परिवारको दीर्घायु कामना, सन्तान सुख होस् भनेर माग्यौँ।
दीर्घायुको कामना, सन्तानको सुखको कामना। ल हस्, धन्यवाद। हजुरले के माग्नु भयो त? व्रत हो पक्कै पनि है। दर्शन भयो हजुरको? भयो। ए हजुर, ल धन्यवाद। धन्यवाद। हामी हरितालिका तिजको महान पर्वमा आज छौँ। यहाँ दिदीबहिनीहरूलाई हामी देख्न सक्छौँ। आज कहाँबाट आउनुभयो हजुर?
हामी मूलपानीबाट आएको।
मुलपानीबाट। दर्शन गर्नुभयो हजुरले? कति बेरमा दर्शन भयो हजुरको?
हामीले छिटै दर्शन पायौँ।
छिटै दर्शन पाउनुभयो। अनि पहिलेको भन्दा अहिले के फरक पाउनुभयो?
निकै सुविधा रहेछ।
हजुर, व्यवस्थापन पक्ष एकदमै राम्रो छ होइन? ल धन्यवाद। ओहो, कहाँदेखि होला हजुरहरू?
दर्शकवृन्द, हामी पशुपति क्षेत्रमा छौँ र पाशुपत क्षेत्रको यतिखेरको यो अवस्था यहाँलाई जानकारी गराइरहेका छौँ। यो जतिखेर हामीले यतिखेर पशुपतिनाथको यो परिसरबाट प्रत्यक्ष प्रसारणका माध्यमबाट तपाईँहरूलाई पस्किरहेको छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर हजुर हजुर, अब यस्तै आधी घन्टा जति भयो।
दर्शन भयो? कति बेर भयो? कति बेर लाग्दो रहेछ आज मन्दिर दर्शन गर्न?
त्यस्तो धेरै भिड त छैन आज, जे होस् राम्रोसँग दर्शन भयो।
हजुर,
बेर चाहिँ।
हस्, धन्यवाद। निश्चय नै मैले छाता भेट्टाएको छु, छाताको मुनतिर आएको छु होइन।
हजुर sir, thank you.
कति बेर लाग्यो, कति दर्शन गर्न कति बेर लाग्यो होला?
आज छिटै छ, एकदम छिटो छिटो पालो आएको छ। आज हामी 3 बजे आइपुगेको, 4 बजे एकदम छिटो, एकदम राम्रो छ आज।
हजुर, राम्रो भयो, खुसी लागेको छ।